यो कृष्ण मन्दिर ज्येष्ठ नागरिक चौतारी समूह जो 2078 5 महिना 3 गते स्थापित भएको रहेछ र यसको बारेमा केही जानकारी उपलब्ध गराइदिनु हुन
संस्थाका अध्यक्ष शशिधर थापा।
शशिधर।
यो त हामीले पहिले यहाँ थिएन, हामीलाई एकजना हाम्रो चाहिँ यहाँ जितबहादुर बस्नेत हुनुहुन्थ्यो। अब हामीले उहाँलाई नै चाहिँ हाम्रो अभिभावक भनेर उहाँलाई नै मान्थ्यौँ। चौतारा सबैले पहिला उहाँ आउनुहुन्थ्यो, उहाँसँगै उहाँले चाहिँ जे भन्नुहुन्छ हामी त्यही त्यही गर्थ्यौँ। पछि उहाँको देहान्त भएपछि अनि उहाँको चाहिँ त्यो उम्केपछि यो 5000 रुपियाँ उहाँको परिवारले ल्याएर ल तपाईँहरूले चाहिँ जे गर्नुहुन्छ, अब यो ज्येष्ठ नागरिकको तर्फबाट जे गर्नुहुन्छ तपाईँहरूले गर्नुहोस् भनेर उहाँको चाहिँ परिवारले ल्याएर यहाँ दिनुभयो। र त्यसपछि अब हामीले यो के गर्ने के गर्ने, मन्दिरलाई दिने के गर्ने भनेर चाहिँ सरसल्लाह गर्दा गर्दै होइन, त्यसो भने हामीले एउटा चाहिँ ज्येष्ठ नागरिकको चाहिँ एउटा ऊ खोल्ने, सबै जम्मा भएर कसरी चाहिँ गर्ने के गर्ने कति उठाउने भन्ने छलफल हुँदा हुँदै हामीहरूले 1-1 हजार रुपियाँ उठाएर अहिले 71जना थियौँ, एकजना अस्ति जानुभयो, अब 70जना छौँ। 70जनाको 70,000, एक तिनजनाले बढी बढी दिनुभएको छ, 5-5 हजार रुपियाँ बढी दिनुभएको छ, 6-6 हजार दिनुभएको छ तिनजनाले। गङ्गाधर रिजाल, के ती मरासिनी के अरे तिनीहरू नाम झट्टै आउनु झट्टै, देवीदत्त मरासिनी र मुकुन्द रेग्मी, उहाँहरू तिनजनाको 6-6 हजार छ।
देवीदत्त मरासिनी।
अरू हामीहरूले चाहिँ 1,000 उठाएर पैसा।
3000 उसको पनि छ नि, 3000 रुपियाँ,
ए उसको चाहिँ नेत्र रिजालको चाहिँ 3000 पैसा चाहिँ ब्याङ्कमा राखिएको छ।
3000। हाम्रो ज्वाइँको 7000।
त्यसरी चाहिँ अब कोही सदस्यभित्र सदस्यका श्रीमान श्रीमती देहान्त भएमा सबै जम्मा भएर जाने, यसो चाहिँ भेटीसेटी फलफुल चाहिँ लिएर जाने, त्यही अहिलेसम्म त्यही गरिएको छ।
अनि यहाँ यो कति बजेसम्म, कति बजेदेखि कति बजेसम्म चाहिँ रहनुहुन्छ यहाँ विशेष गरेर?
यो त नियमित छैन हजुर, अब खास गरेर 2 बजेसम्म भनौँ न,
10 बजे
10 बजेबाट।
10 बजेदेखि 2 बजेसम्म।
अनि केही चर्चा परिचर्चा पनि हुँदो हो होइन?
त्यस्तो त अब उही चाहिँ गफ हुन्छ, त्यस्तो खासै चाहिँ त्यस्तो चाहिँ नियमित छैन।
कथा सथा हुन्छ।
त्यो ठिकै हो
आफूले जानेका कथाहरू भन्नुहुन्छ सबैले।
आफूले जानेका कथाहरू चाहिँ भनिन्छ।
कथा। अनि यसलाई केही अब नगरपालिकाले यो संरचना बनाउँदा त खर्च केही लागेन, यही मन्दिरकै हो।
यो संरचना त एकजना यहाँ चाहिँ अब अहिले हाम्रो वार्ड अध्यक्ष हुनुहुन्छ चक्रपाणी कणेल, उहाँकै परिवारबाट यो पङ्खा सङ्खा टिन छानु त्यो चौतारो मर्मत चाहिँ सबै यहाँ बनाएकै उहाँहरूको परिवार।
चौतारो सब
अनि अब 10 देखि 4 बजे 2 बजे 3 बजीसम्म बस्दाखेरि भोक लाग्ला होइन, अब केही बिचमा नास्ता खानु पर्ला, प्यास लाग्ला,
त्यसो भएर 2 बजे चाहिँ जाने गरिएछ।
2 बजे जाने।
अब कोही 3 बजेसम्म कहिले बसिन्छ, अब कोही जाने चाहिँ कोही जाने कोही जाने भोक लागेपछि जाने, आफ्नो काम विशेषले कोही चाहिँ त्यस्तो पऱ्यो भने नि जाने,
भोक लागेपछि जाने।
यहाँ चाहिँ नियमित हुँदैन, यसरी चाहिँ काम कार्यक्रम भनेर त्यस्तो हुँदैन।
त्यस्तो छैन।
अब जे चाहिँ जसलाई जे गफ लाग्यो त्यो चाहिँ सुन्ने।
त्यही त्यही छ। कहिले धेरै नै भइन्छ, कहिले चाहिँ मान्छे थोरै नै भइन्छ, त्यो अब त्यो पनि निश्चित छैन।
ल यो अब यो 70जना मध्येमा चाहिँ अब कुन कुन चाहिँ क्षेत्रबाट हुनुहुन्छ? कतिपय शिक्षाबाट हुनुहोला, कोही कर्मचारी हुनुहोला।
त्यस्तो छैन। हाम्रो 3टा वार्डबाट, 11 नम्बर वार्ड, 12 नम्बर र 13 नम्बर, 3टा वार्डका हुनुहुन्छ।
पहिला कर्मचारी हुनुहुन्थ्यो होला, शिक्षक हुनुहुन्थ्यो होला, कतै काम गरेको होइन?
शिक्षक एकजना मुकुन्द सर शिक्षक हुनुहुन्थ्यो, अहिले रिटायर हो।
शिक्षक गोविन्द कोइराला हुनुहुन्छ।
Govind Koirala bank manager,
Govind Koirala bank manager हुनुहुन्छ।
उहाँले त कविता भनेर अब सबैलाई आनन्दित बनाउनुहुन्छ, कथा
कथा बढी भन्ने उहाँले,
उहाँले नै हो कथा, उहाँ सिधै कथा
भन्ने संस्कृत वाङ्मयका उहाँको हजुरबा हजुरआमादेखिका एउटा परम्परा छ, त्यसले गर्दा चाहिँ राम्रो हुन्छ। उहाँको हरेक कार्यक्रममा उहाँ चाहिँ अब उपस्थित हुनुभयो भने त्यो खल्लो हुँदैन।
यस्तै यहाँ विभिन्न विभिन्न किसिमको यहाँ मिश्रण छ। अब जस्तै भूतपूर्व आर्मीहरू हुनुहुन्छ होइन, भूतपूर्व कर्मचारीहरू हुनुहुन्छ, यस्तै चाहिँ सबै पण्डितजीहरू पनि हुनुहुन्छ।
पण्डितजीहरू,
पण्डितजीहरूलाई त अलिक फुर्सद हुँदैन होला, सकेसम्म हिँड्ने क्रममा होइन, फुर्सद हुँदा आउनुहुन्छ।
फुर्सद हुँदा आउनुहुन्छ।
यसो शुक्र हस्त भयो कहीँ चाहिँ भएन भने बढी चाहिँ सामाजिक कार्यकर्ता।
सामाजिक कार्यकर्ताहरू आउनुहुन्छ।
चाहिँ घरका परिवारले छोराहरूले अलिकति चाहिँ त्यस्तो अपहेलना जस्तो गऱ्यो भने हामी सबै गएर क्या हो त नि, भोलि तिमी पनि त बुढा हुन्छौ होला नि, यस्तो हो, यस्तो गर्न हुन्छ भनेर त्यसरी पनि हामी चाहिँ जानुपर्छ है भन्ने चाहिँ कतै निर्णय त गरेको छैन, तर हाम्रो त्यो छ, त्यो जाने पनि हो।
त्यो पनि गरिन्छ।
यस्तो पऱ्यो भने कहीँ
यहाँभित्रमा बर्थडे यहीँ मनाइन्छ होइन, चक्लेट ल्याएर बाँडिन्छ, फलफुल बाँडिन्छ।
चक्लेट ल्याएर बाँडिन्छ, बर्थडे मनाउने कुरो पनि छ।
भनेपछि अहिलेसम्म त्यसरी जानु परेको छैन घरमा गएर।
अहिलेसम्म जान परेको छैन।